उसको पनि योग्यताको परीक्षण गरिन्थ्यो। हेर्नुहोस्, राजा योग्य नभएको हुनाले बजारमा आएर हात्तीले युवाहरू छान्दै नवराजलाई माला लगाइदिएर अनि राजा बनाएको त स्वस्थानी कथामा पक्कै सुन्नुभएको छ। राजा शिवी जस्तो हेर्नु। यसैले यो हामीले सबै छोड्दै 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 आएको कारणले आफ्नो पन छोडेपछि त्यो सबैबाट पराजितै हुन्छ। अब आफ्नो पनमा राजनीतिबाट हराएको अध्यात्म र दर्शनको पुनर्जागरणको अभियान जरुरी छ अहिले। निरपेक्षताको इत्यादि के कुराहरू आइरहेको छ, यसको बारेमा अहिले आयो भने चर्चा गरौँला।
म ठ्याक्क त्यही नै जान्न लागेको थिएँ।
हजुर,
तपाईँले यत्रो शास्त्र धर्महरूको कुराहरू गरिरहनु भएको छ, नेपालमा सेकुलरिजमको कन्सेप्ट छ होइन? अब तपाईँलाई त यो त एकदम सफोकेसन हुनुपर्ने हो, कसरी हेर्नुहुन्छ यसको बारेमा?
यो धर्मनिरपेक्षता भन्ने चाहिँ खास गरिकन नेपालमा गलत ढङ्गले ट्रान्सलेसन भयो। सेकुलरिजमको नेपाली ट्रान्सलेसन धर्मनिरपेक्षता होइन। धर्मबाट मान्छे निरपेक्ष हुनै सक्दैन। सेकुलरिजम भन्ने शब्द सबभन्दा पहिलोचोटि आविष्कार गर्ने मान्छे जर्ज ज्याकोब लेक भन्ने मान्छे हुन्। उनले सेकुलरिजम भनेको हाम्रो जस्तो निहिलिजम, यो स्टेट अपार्थिजम भन्छ नि, राज्य नास्तिकता भनेर भनेका थिएनन्। एउटा इक्जाम्पल हेर्नु त, तपाईँको स्पेनमा त्यहाँको युवराजाधिराज होला भन्ने थिए। स्पेनिस भाषामा होला भनेको चाहिँ मुटुको टुक्रा, एकदम जसलाई माया गरिन्छ अत्यन्त, प्रेमीले प्रेमिकालाई, प्रेमिकाले प्रेमीलाई होला भन्ने चलन छ। युवराजधिराजलाई होला भनेर भन्थे सबैले। तिनले टेलिभिजनमा समाचार पढ्दै गरेको लेटजिया भन्ने केटीलाई देखेर वान साइडेड लभ पर्यो। अनि उनले एकतर्फी रूपमा उनलाई चाहिँ प्रेमको प्रस्ताव गर्छन्, विवाह गर्ने प्रस्ताव गर्छन्। विवाहका लागि त्यहाँ चाहिँ फेरि युवराजधिराजले विवाह गर्ने केटी युवराजधिराजले मन पराएर हुँदैन, संसदले मन पराउनुपर्छ। संसदले मन पराइसकेपछि क्याबिनेटले पास गर्नुपर्छ, अनि मात्रै उसले विवाह गर्न पाउँछ। र त्यसपछि त्यहाँको अफिसियल स्टेट चर्च, आधिकारिक राजकीय चर्चको प्रमुख धर्मगुरुले त्यसलाई हुन्छ भन्नुपर्छ। तर भइदियो के भने यो विवाह हुन सक्दैन, संसदले गरेको निर्णय पनि खारेज हुन्छ, सरकारले गरेको निर्णय पनि बदर हुन्छ। यो केटी बिहे गर्ने हो भने तिमीले युवराजधिराज पद त्याग्नुपर्छ कि केटी त्याग भनेर भन्छ। यस्तो ठुलो पावर त्यसमा छ अफिसियल स्टेट चर्चको प्रमुख धर्मगुरुसँग, जसले अदालतको फैसला पनि नल एन्ड भोइड गर्न सक्छ। यस्तै इस्लामिक स्टेटहरूमा पनि संसदको निर्णय, अदालतको फैसला सबैलाई त्यहाँको आधिकारिक राजकीय मस्जिदको मुख्य धर्मगुरुले जेरो घोषणा गरिदिन सक्छ। जुन देशमा अदालतले गरेको फैसला, संसदले गरेको निर्णय, सरकारले गरेको निर्णयलाई अफिसियल स्टेट चर्च, मस्क, टेम्पलको प्रमुख धर्मगुरुले बदर गर्न सक्ने अधिकार हुन्छ, हो त्यस्तो देशलाई मात्रै धर्म सापेक्ष भन्छ। त्यहाँ राजनीतिक नेताहरूको र धार्मिक नेताहरूको बिचमा पावरको स्ट्रगल हुन्छ। युरोपमा धेरै देशहरूमा, अघि मैले भनेको स्पेनको युवराजधिराजको, उनले केटी त्यागे, युवराजधिराज पद त्यागे।
ब्रिटेनमा भएको पनि त्यही होइन र? प्रिन्स ह्यारीको केसमा के भएको त्यो?
होइन, उहाँको चाहिँ फेरि यसरी उसमा विवाहमा त्यहाँको चाहिँ उसले अफिसियल स्टेट चर्चले चाहिँ इग्नो उ गरेको होइन।
ओके ओके।
त्यसपछि एउटै मात्रै कारण थियो, उहाँ अर्थोडक्स क्रिस्चियन फ्यामिलीको हुनुहुन्न थियो लेटजिया, र पछि उहाँलाई क्रिस्चियनिजममा कन्भर्ज गराएर अनि मात्रै युवराजधिराज पद संसदले फिर्ता दिएको। हेर्नुहोस्, हामी तपाईँको जस्तो टर्की हेरौँ, टर्की संसारको सबभन्दा पुरानो धर्मनिरपेक्ष मुलुक हो मध्येमा। अहिले संसारको तपाईँको 89वटा देशमा चाहिँ यो निरपेक्षता भन्ने छ। तर उनीहरूमध्ये धेरैले सेकुलरिजम होइन, सिडो सेकुलरिजम प्रयोग गरिरहेछन्। धर्मनिरपेक्षता होइन, छद्मनिरपेक्षता।
त्यो छद्मनिरपेक्षताको बारेमा अहिले आउँछु, तर मैले टर्कीको कुरा के गर्दै थिएँ भने त्यहाँ अहिले पनि मोर देन 92% चाहिँ इस्लामिक मान्छेहरू छन्। तर त्यो संसारको पुरानो धर्मनिरपेक्ष मुलुक किन भयो भने त्यहाँ सरकारले गरेको निर्णय, अदालतले गरेको फैसला जहिले पनि धार्मिक गुरुले बदर गरेको गरे हैरान बनाए नेताहरूलाई, भएन भने त फतवा जारी गरिदिने। त्यसकारण उनले के भने भने युरोपमा पनि अब धार्मिक गुरुहरूको र राजनीतिक नेताहरूको शक्तिलाई पृथकीकरण गर्ने, यसलाई सेपरेट गर्ने र यो सेपरेट गर्ने कामलाई चाहिँ धर्मनिरपेक्षता भन्ने, सेकुलरिजम यसलाई भन्ने। यो खालि एउटा के प्रिन्सिपल हो भने the theory of the separation of power between the religious leader and the political leaders, यति मात्रै हो। हामी कहाँ अहिलेसम्म पशुपतिको मूल भट्टले अदालतको फैसला बदर हुन्छ भनेको घोषणा सुनेका छौँ। पञ्चायतकालमा पनि राजगुरुले यो संसदको सरकारको निर्णय खारेज हुन्छ भनेर भनेको सुनेका छौँ? छैनौँ। हामी बिहेभियरली त्यति बेला नै धर्मनिरपेक्ष थियौँ। नेपालमा गलत ढङ्गले बुझाइयो धर्मनिरपेक्षता, यो निरपेक्षता होइन। अब हेर्नुहोस्, पहिला पनि राजाले भद्रकालीमा खड्ग साट्नुहुन्थ्यो, पशुपतिमा गएर पुरा पूजा अर्चना गर्नुहुन्थ्यो, दसैँमा हर्क बढाइका साथ टिका भित्राउनुहुन्थ्यो, जात्रामा गएर भोटो देखाउनुहुन्थ्यो। अहिले त्यो ठाउँमा हात मात्रै परिवर्तन भएको छ। आज राष्ट्रपतिले खड्ग साट्छन्, भोटो देखाउँछन्। यो कारिणीहरूको परिवर्तन मात्रै धर्मनिरपेक्षता होइन। यस्तोलाई निरपेक्ष घोषणा चाहिँ भयो, तर सापेक्ष हुँदाखेरि जे जे काम गरिन्थ्यो त्यही त्यही काम गरिरह्यो भने त्यसलाई चाहिँ छद्मनिरपेक्षता भनिन्छ, सिडो सेकुलरिजम भनिन्छ। इरानमा यस्तै भएको थियो, मदागास्करमा यस्तै भएको थियो, निरपेक्ष घोषणा भयो तर सिडो सेकुलरिजम चल्यो। सापेक्ष हुँदा जे जे काम गरिन्थ्यो त्यही त्यही कामलाई निरन्तरता दियो, पछि तिनीहरू धर्म सापेक्षतामा फर्किए, संसदबाटै पास भयो। हेर्नु, यो कारणले हामीले निरपेक्षतालाई बुझाउन सकेनौँ, बुझेनौँ, यसमा चर्चै गरिएन, निरपेक्षताको मोड्यालिटीको बारेमा छलफल गरिएन। हामी कहाँ जे हाम्रो व्यवस्था थियो त्यो आफैमा एउटा निरपेक्ष जस्तो थियो। अब जस्तो हिन्दूहरूको कुरा गर्ने हो भने भन्दैखेरि भजन गाउँदै आरतीमै ईश्वर अल्लाह तेरो नाम सबको सम्मति दे भगवान भनेर भन्थ्यौँ। ईश्वर भन्छौँ, अल्लाह भन्छौँ, भगवान भन्छौँ, सबै भन्छौँ। 33 कोटी देवी देवता मान्नेलाई एकजना जिजस थपिएर एकजना चाहिँ तपाईँको पैगम्बर थपिएर केही फरक पर्दैन, त्यहाँ पनि प्रणाम गर्ने हो, सबैलाई मान्ने हो। एउटै कुरा के हो भने हामी एकेश्वरवादी होइन, हामी बहुईश्वरवादी हो। एउटा मान्छे क्रिस्चियन हुने अनि धर्मनिरपेक्ष हुने सम्भव हुँदैन, किनकि ऊ एक ईश्वरवादी हो। इस्लाम धर्म मान्ने र ऊ निरपेक्ष हुने सम्भव हुँदैन। तर जज ज्याकोब होलिकले भनेको, उहाँले एउटा पुस्तक लेख्नु भएको छ 1876, the ethics of secularism, धर्मनिरपेक्षताको आचार, the religion of secularism लेख्नु भएको छ उहाँले, धर्मनिरपेक्षताको धर्म भनेर लेख्नु भएको छ। हेर्नु, उहाँले भन्नुभएको यहाँ अहिले जसरी बुझाइएको छ यस्तो होइन, यस्तो थिएन, यसैले यहाँ त्यो छलफल गरिएन, बुझाइएन। हामीले राम्रोसँग बुझ्ने हो भने निरपेक्ष हुने मान्छे भयो भने त उसलाई तपाईँले चाहिँ धर्म परिवर्तनै गराउनु पर्दैन। तर it's an entrance of state of atheism, राज्य नास्तिकताको चाहिँ प्रवेश बिन्दु नै निरपेक्षता बनाइएको छ संसारभरि। यसको लामो व्याख्या हुनसक्छ, तर हामी चाहिँ 33 कोटी मान्छौँ, अरू पनि मान्छौँ, केही फरक पर्दैन। हामी भजनै त्यस्तो गाउँछौँ, हामी सबैलाई मान्छौँ र यो बहुईश्वरवादी हाम्रो नेपालीहरूको संस्कार एउटा अर्कै प्रकारको निरपेक्षताको मोडेल हो। साँच्चै निरपेक्ष हुनेले हामी नेपालीहरू जस्तो हुनुपर्छ, जसले सबै मान्छ।
कसैलाई उसले चाहिँ फरक ढङ्गले गलत ढङ्गले हेर्दैन। हाम्रो यो पनलाई बचाउन सक्नु र यसको विश्वमा प्रचार गर्नु जरुरी छ। तर खासमा नेपाल चाहिँ हिन्दू, बौद्ध र किराँत धर्म राज्य हो। यो तपाईँको संसारको एउटा बडा गजबको संयोग, जहाँ तिनवटा चाहिँ दर्शनको, विश्वासको, संस्कृतिको एउटा सङ्गम छ। यति भइकन पनि सबैलाई धार्मिक स्वतन्त्रता दिने तर परिवर्तन गराउने कुरा चाहिँ कानुनद्वारा दण्डनीय हुने कुरा जरुरी छ। यो श्रीलङ्काको संविधानमा त्यस्तै छ। रैथाने धर्मको संरक्षण गर्नु राज्यको प्रमुख कर्तव्य हुनेछ। सबै धर्मलाई कानुनद्वारा समान संरक्षणको प्रत्याभूति हुनेछ। जबरजस्ती धर्म परिवर्तन कानुनद्वारा दण्डनीय हुनेछ। यति कुरा लेखा छ उनीहरूको, जबकि उनीहरू तपाईँको चाहिँ बुद्ध धर्म मान्छन्। हेर्ने हो भने त रसाको संविधानको पनि धारा 14(2) चाहिँ यो चाहिँ एउटा धर्मनिरपेक्ष राज्य हो भनेको छ। तर हाम्रो भक्ति वेदान्त स्वामी प्रभुपादले ट्रान्सलेसन गरेको चाहिँ गीता एज it is, Bhagavad गीताको ट्रान्सलेसन गरेर त्यहाँ बाँड्दाखेरि पक्राउ गरियो। त्यहाँको क्रिस्चियन वकिलले बचाउनु भयो, मिखाल फ्रोलोभ भन्नेले। अब चुनाव हुँदाखेरि अलगोर जो मास कम्युनिकेसनमा वर्ल्ड वाइडै उहाँको इन्फर्मेसन सुपर हाइवे भन्ने चाहिँ प्रिन्सिपल पढाइ हुन्छ पुस्तक, उहाँले राष्ट्रपति निर्वाचनमा लड्दाखेरि मलाई यसकारण भोट हाल्नुहोस् कि म जिजस हुने भए जे निर्णय लिनुहुन्थ्यो होला हरेक प्रश्नमा त्यही निर्णय लिन्छु भन्नुभयो। तर सेकुलरिजम यस्तो मिल्छ होला र? भाषणमा भन्नुहुन्थ्यो मान्छेलाई धर्मको स्वतन्त्रता छ तर धर्मबाट स्वतन्त्र हुन सक्दैन मान्छे भन्नुभयो। फ्रिडम अफ रिलिजन र फ्रिडम फ्रम रिलिजन फरक फरक कुरा हो भनेर भन्नुभयो। त्यसो भने इन्डिभिजुअलको त आफ्नो हुन्छ नै धर्म, त्यो धर्म छैन भनेर राज्यले भन्न लगाउने कुरा हरेक मान्छेको छ। म धर्मनिरपेक्ष भनेर राज्यले भन्यो भने धर्म मान्नेहरूको मनमा एउटा प्रहार हुन्छ। निरपेक्ष हुनका लागि त त्यसको बारेमा चासै लिनु हुँदैन। धर्मनिरपेक्ष भन्यो भने पनि चासो राख्यो नि त। भनेर मसँग तपाईँ निरपेक्ष हुनुहुन्छ भने तपाईँले मेरो बारेमा गलत कुरा पनि गर्दै हिँड्नुहुन्न, राम्रो कुरा पनि गर्दै हिँड्नुहुन्न, निरपेक्ष हुनुहुन्छ, मतलबै भएन।
मतलबै भएन।
तर मलाई देखाएर तपाईँले चाहिँ राज्य सम्हाल कस्तो, यो राज्य सम्हाल कस्तो लाग्छ भनेर सोध्नुभयो भने त गलत प्रश्न सोध्नुभयो नि। वा यो केपी ओली कस्तो लाग्छ भनेर मलाई देखाएर सोध्नुभयो भने त गलत प्रश्न सोध्नुभयो। यो कलम छ तपाईँको, यसलाई यो केरा कस्तो लाग्छ तँलाई भनेर सोध्यो भने जवाब त यो केरै होइन भन्ने हो नि त। कस्तो लाग्छ भन्ने धारणै बनाउनु भएन। अहिले नेपालको निरपेक्षताको पक्षमा कि विपक्षमा भन्यो भने यो कस्तो लाग्छ भन्यो भने यो निरपेक्षतै होइन, यो त सिडो सेकुलरिजम हो, यो त छद्मनिरपेक्षता हो, धर्मनिरपेक्षता होइन। जवाफ त त्यो हो नि त। यसैले हामीले यो गलत बुझायौँ, गलत भन्यौँ, यसको बारेमा छलफलै भएन। तर मैले चाहिँ लकिली म नेपालको त्यति बेलाको 75वटै जिल्ला तीन तीनचोटि पुगेको छु। दुइटै संविधान सभालाई जनताको इच्छापत्र जिल्ला जिल्लामा गएर छलफल गराएर संविधानमा यस्तो व्यवस्था हुनुपर्छ भनेर ल्याएर संविधान सभाको विषयगत समितिहरूलाई बुझाएको छु। Media Initiative for Rights Equity and Social Transformation भन्ने एउटा मिरेस्ट नेपालको तर्फबाट हामीले त्यो काम गरेका थियौँ। सुरेश आचार्यजी हुनुहुन्थ्यो, नेपाल टेलिभिजनको सम्पादक हुनुहुन्थ्यो उहाँ 51 सालसम्म लगायत हामीले त्यसरी घुमेर चाहिँ बनाएका थियौँ। त्यो बेला यी सबै विचारहरू आएका थिए जनताको तर्फबाट, रिकलको, रिजेक्टको, यो निरपेक्षताको बारेमा क्लियर गर्नुपर्छ भन्ने कुराहरू। तर हुन सकेन त्यो। संविधान बनाइदिए विदेशीले, खुरुखुरु हात उठाएर पास गरिदिए। त्यसरी नै यो समस्या भएको छ देशमा।
हाम्रो आफ्नोपनको, आफ्नो पाराको, आफ्नो संस्कृति, इतिहास, परम्परा जोगाउने प्रकारको हामीलाई चाहिने हो नि त संविधान कानुन हुन नसकेकोले समस्या हो।